सपनाको बाटो खोज्दै हिँडिरहेका तीन युवतीलाई विषय बनाएर बनाउन लागि नेपाली कथानक चलचित्र कोहलपुर एक्सप्रेसको आधिकारिक घोषणा मार्फत निर्माण सुरु भएको बताइएको छ। प्रियंका कार्की, ऋचा शर्मा र केके अधिकारीको मुख्य भूमिका रहेको यस चलचित्रमा रविन्द्र झा, बुद्धि तामाङको पनि मुख्य अभिनय रहने बताइएको छ। जुनकिरी आर्ट्सको प्रस्तुतिमा बन्न लागेको यस चलचित्रलाई विशाल भण्डारीले निर्देशन गर्ने भएका छन् भने निर्माताको रूपमा केके अधिकारी, भद्रबहादुर साई, देवलाल न्यौपाने र शिवप्रसाद चौलागाई रहने भएका छन्। यसैगरी यस फिल्मको लेखन पक्ष सान बस्नेतले सम्हालेका छन् भने फिल्मको साङ्गीतिक पाटो राजन राम शिवाकोटी, कालीप्रसाद बास्कोटा र अर्जुन पोखरेलले सम्हाल्ने भएका छन्। छायाङ्कन अर्जुन तिवारी, सम्पादन लोकेश बज्राचार्य तथा प्रोडक्सन डिजाइनको रूपमा राजन हुमागाई रहने भएका छन्।
केकी अधिकारीलाई त यहाँहरूमाझ परिचय गराइसकेँ। अब निर्माता भद्रबहादुर साईज्यूलाई पनि म हामीलाई अगाडि साथ दिनु हुन अनुरोध गर्न चाहन्छु। साई भइसकेपछि अब म निर्देशकतर्फ अगाडि बढेँ।
सबभन्दा पहिला त टेलिभिजन इन्डस्ट्रीमा पाइला टेकेदेखि नै सबैको सपना हुन्छ होला एउटा सिनेमा गर्नको लागि चाहिँ। अब मेरो चाहिँ फाइनल्ली यो 13 गतेबाट फ्लोरमा जाँदैछ र मेरो सपना चाहिँ पुरा हुँदैछ। यो सपना साकार गर्नलाई मलाई साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि स्पेसल मेन्सन टु केकी अधिकारी, भद्रबहादुर साई, मलाई विश्वास गरेर चाहिँ मेरो सिनेमामा उहाँले लगानी गरिदिनु भइरहेको छ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो टिम मेम्बर प्रियङ्का कार्की, प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद। रिसाजी, रिमाजी अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ। अब एकदम सर्ट नोटिसमा विनोद न्यौपाने, सुजन, कुशाग्र भट्टराई, जेबिता, उहाँहरू सबैलाई धन्यवाद। अनि रविन्द्र झाजी र बुद्धिजी जो यो फिल्ममा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूलाई यो प्रोग्राममा आफ्नो भव्य उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you Vishalji and best wishes तपाईँलाई। आशा मात्र होइन, मलाई त लगभग विश्वास नै छ उहाँले राम्रो चलचित्र बनाउनुहुन्छ भनेर, किनभने काम गरेको अनुभव छ त। The very talented and super beautiful Priyanka Karki, may we have you here please. Energy कमी भएर ताली अलिक कम सुनिएको हो Priyanka.
I'm so happy for Keki. सोचेको थिएन तर मैले यति छिटो उसले प्रोडक्सनमा हात हाल्छ भनेर, because she so sweet अनि सफ्ट अनि एकदम जेन्टल, कसैलाई नाइ नै भन्न नसक्ने, कसैसँग ठुलो स्वरमा बोल्न नसक्ने, सो त्यो नेचरको छ केकी। सो यसरी उसले प्रोडक्सन गरेको देख्दाखेरि I'm so proud. र म उसलाई जहिले पनि भन्थेँ, I'm always there for her whenever she needs me. र उसको फर्स्ट प्रोडक्सनमा she chose to work with me, so thank you so much for that. र एकदमै इन्ट्रेस्टिङ स्टोरी, कन्सेप्ट, प्लट लिएर, एकदम राम्रो क्यारेक्टर्स लिएर र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपुर एक्सप्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा छ। Thank you so much.
Retake गर्नुपर्ने हो फेरि? बाँकी छ रिटेकको, सो ठिक छैन। सो विथ this आजबाट चलचित्र कोहलपुर एक्सप्रेसको औपचारिक अनाउन्समेन्ट भइसकेको छ। यहाँको शुभेच्छा शुभकामनाले पक्कै पनि चलचित्रलाई उचित पब्लिसिटी र मार्केटिङमा सहयोग पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।